दर्शकवृन्द नमस्कार। आज हामीसँग अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ। उहाँको विकल्पको रूपमा कुलमान घिसिङलाई अगाडि सारेर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कुलमानलाई अगाडि बढाउने चर्चा चलाइएको छ र काठमाडौँका मेयर बालेन शाहले पनि कुलमान घिसिङलाई समर्थन गरेको भन्ने विषय बाहिर आइरहेको छ। खास के हो यो, किन यस्तो भइरहेको छ, अथवा नयाँ व्यक्तिहरू मिल्न लागेको सङ्केत देखाएको हो कि के हो, कसरी हेरिराख्नु भएको छ तपाईँले?
हैन, यसलाई हामीले पनि विश्लेषणै गर्ने हो। अहिलेको राजनीति बिल्कुल दुईवटा ध्रुवमा चाहिँ केन्द्रीकृत हुँदै गएको छ, ध्रुवीकृत हुँदै गएको छ। एउटा पुरानो सत्ता, पुराना पार्टीहरू, जस्तै तपाईँले हेर्नुभयो भने अस्तिको जेनजीको त्यति सफलपूर्ण आन्दोलनपछि हेलिकप्टर चढेर भागेकाहरू, घरमै सुरक्षाको घेरामा बसेर घरभित्रै कुटाइ खाएर बाहिर निक्लिएका काङ्ग्रेस र एमाले फेरि चाहिँ भिडन्तको चाहिँ तयारी गर्दैछ।
माओवादी
विशेष गरी काङ्ग्रेस एमाले, त्यसमा पनि एमालेको पङ्क्ति चाहिँ अलि एग्रेसिभ भएर
भिडमा जानुपर्छ, भिडेन्त गर्नुपर्छ भन्ने स्वभावमा अगाडि बढेको अवस्था छ।
हो। अझै यिनीहरूले चाहिँ पाठ सिक्न सकेनन् कि अझै यिनीहरूलाई पुगेन। विशेष गरी चाहिँ अहिले काङ्ग्रेस पुरानो, अलिकति पुरानो पार्टी र डेमोक्रेटिक पार्टी भएकोले ऊ अलि संयमित छ, त्यसलाई चाहिँ हामीले अलिकति उनीहरूको सुझबुझपूर्ण चाहिँ अहिलेको संयमतालाई चाहिँ हामीले चाहिँ सम्मानै गर्नुपर्छ भनेदेखि अर्कोतिर जहिले पनि यो देशमा कम्युनिस्ट पार्टीहरू भन्ने समूहहरूले, हुन त नेपालमा कम्युनिस्ट पार्टी छैन, नाम कम्युनिस्ट पार्टी राख्ने अनि आएर संसदीय व्यवस्थामा चुनाव पनि लड्ने हैन, अनि समाजवादको नारा दिने, अनि चरम पुँजीवादी चरित्र चाहिँ त्यसका नेता कार्यकर्ताले देखाउने।
ऊ चुप लागेर बसेको छ।
तथापि अहिले एमालेको जुन चाहिँ यो जेनजीको आन्दोलन पछिको रवैया छ, पछि विभिन्न अभिव्यक्तिहरू दिने, एउटा त्यत्रा नेपाली जनताहरू, नाति पुस्ताहरू, विद्यार्थीहरू
मर्दा पनि चिन्ता छ।
मर्दाखेरि पनि उनीहरूलाई पश्चाताप बोध छैन। विशेष गरी भनौँ न केपी ओलीलाई नै भनौँ न, उनीमा त्यो पश्चाताप, अलिकति लज्जापन, अलिकति चाहिँ क्षमा याचना गर्ने, माफी माग्ने, यो कुरो त केपी ओलीको डिक्सनरीमै रहन्छ। साँच्चै भन्थे केपी ओली चाहिँ हिजो 14 वर्ष जेल बसेर मान्छे मारेको होइन, कर्तव्य ज्यानको मुद्दामा मारेर आए, राष्ट्रवादी पनि कुरा गर्न थाले, विकासवादी पनि कुरा गर्न थाले, सायद कहिलेकाहीँ चाहिँ रत्नाकर डाकु पनि सुध्रिएर वाल्मीकि बन्न सक्छ नि, सक्छ भन्ने संज्ञा दिन्थे, तुलना गर्थे। तर एउटा अपराधी, अपराध कर्ममा सामेल भएको, नेपालको तीन तह अदालतले प्रमाणित गरेको, 14 वर्ष गोलघरमा बसेर आएका मान्छे यिनी कहिले नसुध्रिने रहेछन्। यिनको अन्तस्करणमा, यिनको मानस पटलमा, मनमस्तिष्कमा के रहेछ भने अपराध, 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 अपराध भन्दा केपी ओलीले नसोच्ने रहेछन्। उनले एउटा माफीसम्म मागेन। अब त हुँदा हुँदा चाहिँ सडकमै आएर चाहिँ भिड्छु कोसँग भन्दा हजुरबुवाले, हजुरबुवा पुस्ताले नाति पुस्ता, अब जेनजी पुस्तासँग भिड्ने भने कोसँग?
सरकार
अब केपी ओलीको त सन्तान छैनन्, निसन्तान हुन्, त्यही भएर पनि उनीहरूलाई सन्तानको माया भन्ने के कुरा उनले चाहिँ यो सायद महसुस नगरेका होलान्। तर उनलाई बा भनेर अगाडि पछाडि हिँड्ने उनका नेता कार्यकर्ताका त छोराछोरी छन् नि, उनका पनि नाति नातिना छन् नि, महेश बस्नेतकै छोराछोरी छ हैन, विष्णु पौडेलका नाति नातिना भइसके, गोकुल बास्कोटाको छोराछोरी होलान्। अब यी छोराछोरी पुस्तासँग एउटा बाजेले, बाजे पुस्ताले अथवा चाहिँ बाउ पुस्ताले
नाति पुस्तासँग भेट्न खोजिरहेको अवस्था छ।
नाति पुस्तासँग, विद्यार्थीसँग, युवासँग सडकमा भिड्छु भनेर यो के भिडन्त देखाउनु? यो भनेको त सिधै गृहयुद्धमा लडौँ, देशलाई गृहयुद्धमा लैजाउँ भनेर चाहिँ घोषणा गरेको भएन अघोषित रूप।
ओके, हो, यो नेकपा एमाले र नेपाली काङ्ग्रेसले देशलाई गृहयुद्धतिर लाने बाटो जुन सङ्केत देखाए, त्यो सङ्केत देखाएको कारणले गर्दा बालेन शाह अथवा नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा आउन खोजेको जस्तो देख्न सकिन्छ। त्यसो भए
बिल्कुल। अब पुरानो सत्ता, पुरानो पार्टीहरूलाई यदि चाहिँ नयाँ विचार, नयाँ युवाहरूले चाहिँ देश बनाउने चाहिँ नयाँ विचार हैन, नयाँ योजना, नयाँ टिम बनाउने हो भने त नयाँहरू मिल्नुको विकल्प छैन नि। अब यहाँ चाहिँ कुलमानले छुट्टै पार्टी खोल्ने, बालेनले छुट्टै खोल्ने, हर्क साम्पाङले ऊ घोषणा गरिसके, रवि लामिछानेको पनि नयाँ वैकल्पिक राजनीतिक शक्ति भनेर ल्याएका हैन। अब यी पार्टीहरू तमाम एजेन्डा बोक्ने अथवा भनौँ न, अब देशलाई नयाँ दिशामा लानुपर्छ हैन, विकास र निकास दिनुपर्छ भन्ने युवा पंक्ति, नयाँ सोच भएका युवाहरू जेनजी सहित है।
देशलाई विकासतिर होइन कि विनाशतिर लाने, फुटेर जाने,
फेरि एजेन्डा चाहिँ जेनजीको,
जेन्जा के अरे एजेन्डा जेनजीको, तर उनीहरू पनि जेनजी समूहबाट केही उमेर समूह मात्रै पुगेका युवाहरू नि त।
एजेन्डा जेनजीको।
फेरि बालेन शाह नयाँ पुस्ताहरू त त्यो पनि छ नि त।
बालेन शाह पनि त 2-4 वर्ष अगाडिको जेनजी होइन र, हामी नै पनि चाहिँ, म 20 वर्ष अगाडिको जेनजी हो, हामीले पनि विद्रोह गरेको हो
त्यही त हो हो। होइन, हामीले यो जुन संवाद गरिरहेका छौँ यो संवादमा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, सोडिङ वाग्ले, डिपी अर्याल, मनिष झा अथवा जुन वैकल्पिक शक्ति भनिएका छन् यिनीहरूले जेनजीको मुद्दा उठाएर र पुराना पार्टीहरूसँग कम्पिटिसन गर्नका निम्ति, पुराना पार्टीहरूलाई पत्तासाफ गर्नका निम्ति यिनीहरू मिल्न सक्ने आधार चाहिँ तपाईँले के देख्नुभएको छ? किनभने तपाईँ त उहाँहरूसँग अलिकति साँठगाँठ हिमचिम बढाएको व्यक्ति पनि हो, उहाँहरूको संवाद र के छ भन्नुहोस् त?
होइन। चिनजान छ, सबैसँग चिनजान छ, सबैको नारी पनि हामीले छामेका छौँ होइन, सबैसँग छलफलमा पनि बसेका छौँ।
हो
एउटा अहिले चाहिँ खुल्ला रूपमा खुल्ला चाहिँ एउटा चाहिँ छलफल चलेको छ, खुल्ला रूपमा यो विषयवस्तुले प्रवेश गरेको छ। तर एउटा शङ्का के छ भने अब अहिले जुन नयाँ सबैभन्दा अहिलेको मजबुत शक्ति भनेको त पार्टीले नखोले नि जेनजीको शक्ति हो नि।
हो
जेनजी भनेको एउटा पुस्ता हो नि, हो उनीहरूको सङ्गठन छैन, उनीहरूको पार्टी छैन, उनीहरूसँग स्रोत नहोला, साधन नहोला होइन, तर एजेन्डाको हिसाबले, विचारको हिसाबले, दिशा निर्देशको हिसाबले र विद्रोहको हिसाबले यो अहिलेको जेनजीको विद्रोहको जुन सफलताको होइन जस त जेनजीलाई दिनुपर्छ त, त्यो पुस्तालाई दिने हो।
हो,
फेरि त्यो जेनजी भनेर उनीहरूको मात्रै एजेन्डा होइन नि त, जेनएक्सको पनि त्यही हो, जेनवाईको पनि त्यही हो, मिलेनियमको पनि त्यही हो। अझ तपाईँले गर्नु हो भने यो देशका 80 वर्ष पुगेका चाहिँ स्वतन्त्र नागरिकहरूलाई अथवा स्वतन्त्र बुद्धिजीवीहरूलाई सोध्नुभयो भने पनि जेनजीको एजेन्डाको हिसाबले, विचारको हिसाबले जेनजीले त के भन्दाखेरि त्यही अहिलेको सुन्नु, देशको राजनीति मात्रै होइन, विश्व राजनीतिलाई विश्लेषण गरेर जेनजी पुस्ता भनेको त ग्लोबल सिटिजन हो नि।
सबैलाई समेटेको अवस्था छ।
नेपालमै बसी बसी होइन सोसल मिडिया प्रयोग गरेर अथवा चाहिँ जति पनि प्लेटफर्महरू हेरेर उनीहरू त यो विश्व राजनीतिलाई बुझेका छन् नि त, विश्लेषण गरेका छन्। र उत्कृष्ट कुरोहरू के हो भन्दाखेरि डेमोक्रेसीमा जनता अथवा नागरिक केन्द्रित चाहिँ राजनीति हुनुपर्छ, नागरिक सर्वोच्चता हुनुपर्छ।
होइन, तपाईँले यो भनिराख्दाखेरि नागरिक सर्वोच्चता हुनुपर्छ त तपाईँले भनिराख्नु भएको छ, तर तिनवटा बाघ जो तिनवटा आफैले आफूलाई शेर मानिरहेका छन् क्या, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने। रवि लामिछानेले चाहिँ टेलिभिजनमा काम गर्दाखेरि 21वटा सिट उनकै नामबाट आयो। बालेन शाह स्वतन्त्र रूपमा उदाउँदाखेरि काठमाडौँका मेयरको रूपमा स्थापित भए। कुलमान घिसिङ जो उज्यालो नेपालका नायक हुन् र अहिले मन्त्री बनेको अवस्था छ। यी तिनजना जुन शेरहरू छन् एउटै पिजडामा बस्न सक्ने आधार चाहिँ के देख्नुहुन्छ तपाईँले?
तपाईँले अलिकति हाँसो उठ्दो कुरा नि गर्नुभयो, शेर भनेर बाघ भनेर होइन। अब यो पुराना राजनीतिक पार्टीका जस्तै अस्ति तपाईँले देख्नुभयो नि शेरबहादुर देउवा पनि एउटा बाघ
थिए
होइन भनेको। तपाईँले हाँसो उठ्दो कुरा किन भनेको भने यिनीहरू बाघै होइन भने यिनीहरू बुवासाहरू हुन् क्या।
भनेपछि बालेन शाह, सुन, बालेन
बुवासालाई सुन्नु, बुवासाहरूले आएर के भन्यो भने नेपाली जनतालाई ढाँटे, राष्ट्रिय सुन्नु न, राष्ट्रियताको कुरा गरे, जस्तै ओलीले चरम राष्ट्रियताको कुरा गरे, राष्ट्रवादका कुरा गरे होइन।
भनेपछि म
उनी त खास त जेलबाट छुटेर आएका अपराधी थिए नि त, अहिले आएर फेरि मान्छे मार्ने काम गरे नि त, युवा मार्ने, विद्यार्थी मार्ने। त्यसकारण यिनीहरू बाघको खोल ओढेर आएका बुवासाहरू हुन्। नेपाली जनताले चिन्न ढिलो गरे, ढिलै भए पनि चिने। बाघ हो भने केपी ओली चाहिँ आज के भन्दैछन् सुन्नु न, म सुशीला कार्कीसँग डराएर एउटा कालो कोट लाउने अनि अदालत धाउने, सुशीला कार्कीसँग डराएर केपी ओली भाग्छ भनेर हिजो मात्रै भाषण गरे।
होइन, मैले भनेको
नभाग्ने हो भने उनी शेरै हुन् भने उनी बाघै हुन् भने अस्ति हेलिकप्टर चढेर किन भागे?
होइन, मैले भनेको अहिलेको चाहिँ मैले मिल्न खोजेका जस्तै कुलमान घिसिङ, बालेन शाह र जुन रवि लामिछाने छ नि, यिनीहरू जुन यी तिनजना शेरहरू छन् नि, अहिले नेपाली समाजका निम्ति यी तिनजना त शेर हुन् नि त, नेपाली जनताका निम्ति तिनजना त शेर हुन् नि त।
होइन, यो छलफल हो। तपाईँ होइन, यसो हामीले के नगरौँ भने
मेरो प्रश्न चाहिँ यहाँनिर क्या, यी तिनजना एउटै पिजडामा, एउटै जङ्गलमा, एउटै राज्यमा यी तिनजना बसेर चाहिँ मिल्न सक्छन् कि सक्दैनन्?
होइन, सुन्नु, पुरानो सत्ताका व्यक्तिहरूले काङ्ग्रेस, एमाले, माओवादी जस्तै शेरबहादुर देउवा, केपी ओली र चाहिँ प्रचण्डले होइन मिलिजुली आलो पालो गरेर खाएनन्, 35 वर्ष खाएनन्, 35 वर्ष लुटेनन्, यो देशलाई भ्रष्टाचारमा चुर्लुम्म डुबाएनन्, यो देशलाई ऋणमा चुर्लुम्म डुबाए नि। त्यसै गरी फेरि नयाँ तपाईँले चाहिँ पुरानो बाघको सट्टा नयाँ बाघ, बाघको पनि हालत देखियो। अब फेरि नयाँ बाघ भनेर कसैलाई त्यो पुरानोलाई जस्तै देवत्वकरण नगरौँ न। हामीले के यो चाहिँ रविलाई पनि धेरै हाई हाई गर्नु भएन क्या, अथवा कुलमानलाई पनि धेरै हाई हाई गरेर भोलि बिग्रिन सक्छन्। भोलि केपी ओली एन्ड कम्पनी जस्तै रवि एन्ड कम्पनी सुरु गर्यो भने के हुन्छ, केपी ओली जस्तै निरङ्कुश हुन थाल्यो भने के हुन्छ भन्दा नयाँ पार्टी, नयाँ युवा र नयाँ विचार ल्याउनेहरूले त सबैलाई इक्वल अपर्च्युनिटी भनेर मेरिटोक्रेसीको आधारमा सहकार्य गर्न सक्नु पर्यो।
होइन, तपाईँको व्यक्तिगत विचार र तपाईँले जुन सङ्गत गर्नुभयो, जुन संवाद गरिराख्नु भएको छ, जुन सङ्गतको आधारहरू देख्दाखेरि चाहिँ यी तिनजना व्यक्तिहरू चाहिँ एकै ठाउँमा मिलेर चाहिँ रविको विकल्पमा रविको जुन ठाउँ छ, सभापतिको र रविको जुन ठाउँ छ त्यसमा कुलमान घिसिङ बस्न सक्छन् कि सक्दैनन्?
समस्या छ 3 करोड नेपाली जनतालाई समेट्ने, समस्या छ देश बनाउने होइन, राष्ट्र बनाउने। अनि 3जना व्यक्ति पनि एक ठाउँमा आउन सक्दैन भने यिनीहरूले देश कसरी बनाउँछन् भन्नु त? 3जना व्यक्ति सहकार्य गर्न सक्दैनन् भनेदेखि यो चाहिँ 77 जिल्लामा यो समग्र राष्ट्रलाई उनीहरूले कसरी समेट्छन्?
हो,
3जना मात्रै होइन, त्यसमा हर्क साम्पाङ पनि हटाउनुपर्छ होइन, गोपी हमाल पनि हटाउनुपर्छ, त्यसमा निकोलस भूषालहरू पनि हटाउनुपर्छ, हेमराज थापाहरू पनि हटाउनुपर्छ, समग्र सबै नेपाली जनता।
गोपी हमाल पनि हटाउनु पर्यो,
म त के भन्छु भने नयाँ युवा नयाँ विचारले यस्तो प्लेटफर्म क्रिएट गर्नु पर्यो, यस्तो खुल्ला मञ्च बनाउनु पर्यो, यस्तो चाहिँ मास पार्टीको चाहिँ परिकल्पना गर्नु पर्यो। त्यो अहिले त्यसको पहल कदमी चाहिँ रासोपाले चाहिँ लिनुपर्छ भनेर अहिले यो छलफलको कुरा आइरहेछ। तपाईँले भन्नुभयो कि अब रासोपामा चाहिँ साँच्चै नै कुलमान घिसिङ जस्तो व्यक्ति चाहिँ अहिले रवि लामिछाने चाहिँ आफ्नो समस्याले गर्दाखेरि बाहिरिएका छन्, कुलमान घिसिङलाई चाहिँ कार्यकारी बनाएर बालेन शाह चाहिँ त्यसको चाहिँ एउटा चाहिँ होइन एउटा भाइटल उसमा गएर होइन, यो त छलफल न चलेको हो।
समर्थनको रूपमा बस्ने भन्ने कुरा छ। हो, सुन्नुहोस् न,
त्यो प्लेटफर्म चाहिँ रासोपाले त के ओपन गरिदिनुपर्छ भन्दा ठुलो उ गरी सायद रवि लामिछाने अहिले चाहिँ कारागारमा नभएर पार्टी कार्यालयमै थिए भने सायद उहाँले त्यो आह्वान गर्न सक्नुहुन्थ्यो।
दिल राखेर
ठिक छ, बरु मैले मेरो पोजिसन छाड्नु परे पनि पोजिसन किन छाड्नु पर्यो? त्यहाँ त काम गर्नको लागि त त्यहाँ त हरेक पद छ त। रवि लामिछाने संस्थापक उसको रासोपाको संस्थापक अध्यक्ष हुन् होइन, अथवा संस्थापक अध्यक्ष भएको नाताले अहिले फेरि चाहिँ रवि लामिछानेको विकल्प अहिले रासोपाभित्र होइन खोज्ने बेला भएको छैन र खोजेका छैनन्।
हो हो, खोजिएको होइन, नखोजे तापनि यस्तो भयो नि त।
रवि लामिछाने सर्वसम्मत नेतृत्व हुन्, सर्वसम्मत। तपाईँलाई म एउटा भन्छु, एउटा प्रक्षेपण के गरिँदैछ भने विश्लेषकहरूको कुरा मैले पनि अब विश्लेषणै गर्ने हो। यदि यो सबै नयाँ व्यक्तिहरूलाई समेटेर जान सके भने अब रवि लामिछाने त मुद्दा मामलामा कारागारमा छन्, उनी चुनाव अगाडि आउने छाँटकाट छैन, किन भन्दा मुद्दा मामला भएका अदालत कोही जलेका छन्, कोही के छ, कोही भद्रगोल छ भने त चुनाव अगाडि त रवि लामिछाने आएर होइन अब अस्ति आउनु नै त्यो प्रत्युत्पादक भयो होइन।
हो,
अनि अब उनी आउने नदेखेपछि उनले फ्लोर खाली गरिदिएको खण्डमा चाहिँ रासोपाले त्यो आह्वान गर्न सक्छ, तर सबैलाई समेत आह्वान गर्नु, मेरो पार्टीमा आऊ चुनाव लड भनेर त केपी ओलीले पनि भन्छ नि, भन्दैन र?
होइन, केपी ओलीले चुनाव लड भन्नु र एक ठाउँमा आएर देश विकास गर्नुमा फरक पार्नु पर्यो क्या।
होइन, एक ठाउँमा आउनको लागि वैचारिक एकता हुनु पर्यो, सैद्धान्तिक एकता हुनु पर्यो।
यिनीहरू तिनजना मिलेर
त्यो एकता गर्ने माध्यम के भन्दाखेरि जेनजीको एजेन्डा।
हुन्छ, यिनीहरू मिल्न सक्ने, तपाईँ सुन्नुहोस् न, मिल्न सक्ने माध्यम तपाईँले देख्नुहुन्छ कि हुन्न?
मैले चुनावमा सिधै मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले के देखाएको छु भने यी के अरे हर्क साम्पाङ पनि आएर अरूसँग मिलेर काम गर्ने शैली देखिएन, रवि लामिछाने पनि अब पहिला केपी ओलीले केपी ओली अनि कम्पनी बनाए भन्थे, रवि लामिछानेले पनि एकलौटी रविको चाहिँ हाबी हुनु पनि त्यो उपयुक्त होइन। हालाकि मैले रवि लामिछानेको नेतृत्व अथवा रवि लामिछानेको विकल्प त्यो पार्टीमा खोजिनुपर्छ भन्ने मेरो मत होइन, किनभने रविकै नेतृत्वमा त्यो पार्टी बनेको हो, उनको योगदान छ र रवि भनेको एउटा रासोपाको विचार पनि हो। जस्तै माओवादीले प्रचण्ड पथ भन्छ नि, रासोपाको रवि पथ हो, रविले निर्माण गरेको, रवि एउटा रासोपाको ब्रान्ड हो। अब त्यो ब्रान्डलाई रविलाई अलग्याइदिने हो भने फेरि रासोपा पनि पूर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अहिले खोजेको, समयले खोजेको, देशले खोजेको चाहिँ के हो भने सबैले सदाशयता देखाएका छन् नि, भनेका छन् नि, रवि पनि, हर्क पनि, बालेन पनि, कुलमान घिसिङहरू सबैजना नयाँ विचार बोक्नेहरू एक ठाउँमा आउनुपर्छ। यदि त्यो प्लेटफर्म तयार गरेर साँच्चै रासोपाले चाहिँ यो सबै नयाँ पिँढीहरूलाई, नयाँ वैकल्पिक राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याउन फ्लोर ओपन गर्यो र चाहिँ त्यो पनि आएर चुनाव लड्दा भन्ने किसिमले होइन कि अपनत्व सही, त्यसको लागि उपयुक्त बाटो के भन्दाखेरि एजेन्डा हो, विचार हो। त्यो विचार एडप्ट गर्नु पर्यो, एडप्ट गर्नु पर्यो विचारलाई। त्यो एडप्ट गर्ने विचार भने चाहिँ त्यो एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि जेन्जीको एजेन्डा हो। जेन्जीको एजेन्डालाई ओन गर्ने, त्यसमा बालेनले स्वतः समर्थन गर्ने भइहाले होइन, कुलमान घिसिङले निर्विकल्प समर्थन गर्ने भइले होइन।
उहाँ त मन्त्री नै बन्नुभयो नि, मन्त्री नै बन्नु भएको छ।
सायद जेन्जीको एजेन्डालाई ओन गर्छु, तपाईँहरू आएर अनरसिप लिनुहोस्, नेतृत्व गर्नुहोस् र यसलाई स्थापित गर्नुहोस् र नेतृत्व चाहिँ अहिले चाहिँ तपाईँहरूले चाहिँ एक पटक दुई पटकको लागि एक कार्यकाल दुई कार्यकालको जुन चाहिँ पद्धति निर्माण गर्ने भनेका छन् नि, त्यो सही छ नि।
होइन,
यो नेतृत्वले चलाउने अनि फेरि भोलिको नेतृत्व त जेन्जी पुस्तामा आउनु भयो।
हामी कुराभन्दा बाहिर गयौँ क्या। मैले भन्नु खोजेको तपाईँको नजरबाट, तपाईँको सङ्गतबाट, तपाईँको बुझाइबाट यी तिनजना व्यक्तिहरू एक ठाउँमा आउन सक्ने आधार अथवा आउन सक्छन् या सक्दैनन्, यति मात्रै हो।
तपाईँलाई मैले मेरो चाहिँ विचार यसमा तिनैजनाको कार्यगत एकता चाहिँ निश्चित रूपमा हुन्छ।
यिनीहरू आउन सक्दैनन्, त्यसो भए आउन सक्दैनन्, यिनीहरू तिनजना एक ठाउँ मिल्न सक्दैनन्, तपाईँको धारणा हो?
हर्क साम्पाङको अस्तिको देख्नुभयो, आउन सक्दैनन् होइन, आउनुपर्छ।
होइन, उहाँको पार्ट छुट्टै छ। अहिलेको यो तिनजनाको विषयमा त जोड्दाखेरि
जो आउँदैनन्, आउन मान्दैनन्, जो सचिँदैनन्, जसले यो वैचारिक एकताबाट बाहिर रहन खोज्छन् त्यो सकिन्छन्। हेर्नुहोस्,
देशबाट लखेटाइ पाउँछन् त्यसो भए।
सकिन्छन्। चुनावबाटै सकिएपछि सिद्धिएन,
भनेपछि रवि लामिछाने, बालेन शाह र अहिलेका कुलमान घिसिङ जो वैकल्पिक शक्तिहरू छन्, यी एक ठाउँमा आएनन् भने यिनीहरू सकिन्छन्।
निर्वाचनबाटै सकिन्छन्। वैकल्पिक राजनीतिक शक्ति जो जो एउटा मूल प्रभावमा आउँछन् तिनीहरू निरन्तरता पाउँछन्, जो आउँदैनन् अहिले भनौँ न हर्क साम्पाङले चाहिँ छुट्टै पार्टी खोलेर मानिलिनु चाहिँ चुनावमा गएको। तपाईँलाई उदाहरणै दिउँ न, इलाममा चुनाव भयो,
हो
काङ्ग्रेस एमाले बरु कार्यगत एकता गरे, पुरानो पार्टी हेर्नु है त, यत्रो वर्षौँदेखि भएको जनाधार भएको सङ्गठन भएको एक्ला एक्लै उठ्ने र लड्ने क्षमता भएको पार्टीहरू कार्यगत एकता गरेर चुनाव लडे।
हो,
नयाँ वैकल्पिक राजनीतिक शक्ति भन्ने रासोपाको एउटा उम्मेदवार खडा भयो, हर्क साम्पाङको समर्थनमा अर्को मुढा चिन्ह लिएर खडा भयो।
छुट्टै खडा
राजनीति वैकल्पिक राजनीतिक शक्ति भन्ने मान्छे डिभाइड भएर दुईजना उम्मेदवार लिएर जाने बित्तिकै इलामको चुनाव हारेर पुरानै पार्टीको उम्मेदवारले जित्यो।
वर्चस्व कायम भएर रह्यो
हालत त्यही हुन्छ देशभरि। त्यसकारण पनि नयाँ वैकल्पिक राजनीतिक शक्ति भन्ने जति बाबुराम पनि आए हुन्छ, बाबुरामलाई ल्याएर सल्लाहकार बनाए हुन्छ पार्टीमा, अब त पार्टी छोडिसके,
एक ठाउँ। यिनीहरू एक ठाउँमा आउनुपर्छ।
बाबुराम पार्टी छोडेर चाहिँ बसिसके, उनले पनि त जेन्जीको एजेन्डालाई समर्थन गरेका छन् नि। अझ माओवादीको त भनौँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री त एजेन्डै हो नि त, होइन? हाम्रो पुरा नभएको भनेको छन् नि, उनीहरूले पनि जेन्जीहरूलाई साथ दिनु पर्यो, कार्यगत एकता गर्नु पर्यो।
हो हो हो,
अझ म त के भन्छु भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहने
चाहने त्यहाँमाथि राजा राख्ने।
होइन, तपाईँलाई त भनौँ न, तपाईँ स्थायी समाधान चाहनुहुन्छ, कम्तीमा मैले के भने अहिलेको राष्ट्रिय समाधान के हो भने कार्यकारी प्रमुखको चुनाव।
हो,
किन भन्दा सधैँभरि चाहिँ यो अस्थिर सरकार, गठबन्धनको सरकार, ठगबन्धनको सरकार, होइन, विश्वमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको ठुला दुईटा पार्टी मिलेर सरकार बनाउनु पर्ने, त्यो पनि बहुमतको सरकार लखेटिनु पर्ने, हेलिकप्टर चढेर भाग्नु पर्ने, घरभित्रै कुटाइ खानुपर्ने, यो अवस्था किन ल्यायो भन्दा देशको निर्वाचन प्रणाली र शासकीय स्वरूप नै त्यस्तो भयो। प्रदेश चाहिँ सरकारहरू चाहिँ गलगाड भयो, सङ्घीयता नै घाँडो बनाइसके, जनतालाई घाँडो भइसक्यो सङ्घीयता, प्रदेश सरकार गलगाड भइसक्यो होइन।
खारेज गर्ने।
अब यसलाई सुधार गर्ने शैली के हो भन्दाखेरि त्यही भएर म के भन्छु भन्दा एजेन्डाको हिसाबले जेनजीको एजेन्डा सही छ होइन।
जेनजीको एजेन्डालाई लिएर तिनवटा शक्तिहरू एक ठाउँमा आउने र
वैकल्पिक राजनीतिक शक्ति सबै एक ठाउँमा आउनु पर्यो। जो मूल प्रवाहमा आउँछ तिनीहरूको निरन्तरता हुन्छ, जो मूल प्रवाहमा आउँदैन त्यो विस्थापित हुन्छ, चुनावबाटै हुन्छ, निर्वाचनबाटै हुन्छ।
यिनीहरू मिल्नु बाहेक विकल्प छैन।
मिल्नुको विकल्प छैन, यिनीहरू सच्चिनुको विकल्प छैन, सच्चिएनन् भने सकिनुको विकल्प छैन।
सचेनन् भने बालेन शाह पनि सकिन्छन्, कुलमान घिसिङ पनि सकिन्छन्, सबै सकिन्छन्।
देख्नु भएन तपाईँ, हामीले त 2 वर्षदेखि हामीले चिच्याउँदै आएको, भन्दै आएको, पुराना राजनीतिक दललाई सच्चियो तिमीहरू, सच्चियो, संविधानको संशोधन पनि गर, पुनर्लेखन गर्नु पर्ने नि गर, होइन, निर्वाचन प्रणालीलाई सुधार गर, शासकीय स्वरूपलाई सुधार गर। त्यो नमान्दाखेरि झन् चाहिँ गठबन्धन र ठगबन्धन भनेर ठुला पार्टीहरू मिलेर निरङ्कुशतातिर चाहिँ देशलाई लैजाँदाखेरि आज के हालत हो?
हो,
आज हामीले भनेनौँ काङ्ग्रेस साफ एमाले पत्ता साफ हुन्छ भनेर त हामीले पहिल्यै भन्यौँ। आज केपी ओलीको हरकतले गर्दाखेरि एमालेमा एमालेकै नेताहरूले, एमालेकै केन्द्रीय सदस्यहरू, पोलिट ब्युरो सदस्यहरू, सङ्गठित सदस्य, क्रियाशील सदस्य, जिल्ला तहका प्रदेश तहका नेतृत्वहरूले त अहिले केपी ओलीको
विकल्प खोजिरहेछन्।
नेतृत्वको विरोधै गरिरहेछन्, विकल्प खोजिरहेछन्। मात्रै कैयन त्यहाँ व्यक्तिहरू किन बोलिरहेको छैनन् भन्दा भोलि उनीहरू केपी ओली पछि उनीहरूको पालो आउँदैन, पालो कुरेर बस्ने जति बोलेका छैनन्। बाँकी सबै मान्छेले बोलिसके नि त।
तपाईँले यो भनिराख्दाखेरि चाहिँ अलिकति यो बिट मार्नुपर्छ र म अन्त संवादमा अगाडि जानेछु। वैकल्पिक शक्तिहरू एक ठाउँमा आएनन् भने यिनीहरू पत्ता साफ हुनेछन्, यदि यिनीहरू मिलेनन् भने पुराना शक्तिहरू फेरि आउनेछन् र अहिले जसरी आन्दोलन भएको छ तिनीहरूलाई बदला लिनका निम्ति केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डले नेपाली जनतामाथि पुनः बदला लिएर नेपाली जनतालाई दास बनाउनेछन्। त्यसो भए यही हो त।
अब तपाईँले के भन्नु भने सुन्नु न, यहाँ अहिले चर्को रूपमा के आउनु थाल्यो भन्दा संसद पुनर्स्थापनाको कुराहरू उठ्न थाल्यो होइन।
मिलेनन् भने, यिनीहरू तिनजना मिलेनन् भने हो हो हो।
हामी त्यही विषयमा पनि छलफल गरिरहेको थियौँ होइन। के अब यो देशलाई त्यही सांसद जसले यो देशको हित गरेन, देशको लागि काम गरेन, जनताको लागि काम गर्न सकेन र असफल भयो, फेलियर भयो, completely failure, completely date expire भएर अहिले फालेको हो नि त, फेलियर भएर भागेको हो नि त। केपी ओलीले अहिले चाहिँ गुन्डुमा बसेर सुशीला कार्कीदेखि अहिलेको सरकारदेखि अहिलेको गृहमन्त्रीदेखि डराएर केपी ओली भाग्छ भनेर किन खोक्नु पर्यो भने?
त्यति मात्रै भन्नुभएको छ र उहाँले हिजो त के हो यतिसम्म भन्नुभयो कि नचम्क्यौ है बाबु गृहमन्त्री, धेरै नउत्तालिनु, उत्ताल्यो भने के हुन्छ भन्ने कुरा हामी देखाइदिन्छौँ भन्ने सम्मको अभिव्यक्ति पनि दिनुभयो।
त्यो होइन, केपी ओलीले हाइड्रोजको अहिले औषधि सेवन गरिरहेछन् स्वास्थ्यको कारणले। कोही अलिकति उत्तेजना आउने, अलिकति चाहिँ दिमाग पनि अलिक बढी चल्ने होइन, अलिक फुर्तिलो आउने होइन। तपाईँ हामी कहिलेकाहीँ हेर्छौँ नि बाटोमा त्यो ट्यापेहरू चाहिँ त्यो लागु औषध दुर्व्यसनीहरू, त्यो एक ट्याब्लेट दुई ट्याब्लेट त्यो एम्फिटामिनहरू ट्याब्लेट त्यो रियाक्टिभ गर्ने, बडीलाई माइन्डलाई एक्टिभ गर्नको लागि खानुपर्ने औषधि चाहिँ त्यो डबल ट्रिपल डोज क्या, 5-7 वटा ट्याब्लेट चाहिँ एकैचोटि खाएर एकदम चाहिँ हावामा उडेर हिँडिरहेको हुन्छन् क्या।
भनेपछि केपी ओली हावामा उड्नुभयो अहिले,
सुन्नु न, अहिले केपी ओली त स्वास्थ्यको कारणले औषधिहरू सेवन गरेर बस्नु भएको छ। सायद अहिले चाहिँ अलिक तनाव पनि बढेको कारणले उहाँको डाक्टरले कि त उहाँले उहाँको औषधिको डोज बढाइदियो होला डाक्टरले, त्यो डोज बढी भएर त्यसरी बढी बोल्या हुन सक्छन्, कि भने त्यो औषधिको उत्तेजनामा उनी त बिरामी छन् होइन, उनलाई त रेखदेख उपचार डाक्टरको निगरानी चाहिँ जरुरी छ। त्यसलाई हामीलाई पनि उहाँको स्वास्थ्यप्रति हामी पनि चाहिँ चिन्तित छौँ होइन। अस्ति देउबाले जस्तै कुटाइ खायो भए त केपी ओली त हालत खराब हुन्थ्यो होला नि, किडनी सिडनी पनि फेरेको मान्छे होइन।
पुक्लुक्कै हुन्छ त्यसो त।
धन्न चाहिँ हेलिकप्टर भेट्टाएर भाग्न भ्याएछन् होइन, तर के गरे हुन्थ्यो भने देउबा जस्तै अहिले चुप लाएर बसे उत्तम हुन्छ क्या केपी ओलीको।
किन बोलिराख्नु भएको छ उहाँ चाहिँ?
होइन, उहाँको मैले भने नि केपी ओलीको मनमस्तिष्कमा, केपी ओलीको अन्तस्करणमा
किन उहाँ जेल जाने डरले चाहिँ बोलिराख्नु भयो भन्ने चर्चा पनि चलाइएको छ।
होइन, यस्तो हुन्छ क्या मान्छेको इन्टेन्सन भन्ने हुन्छ क्या। पहिला एउटा अपराधी किन अपराध गर्छ भन्दा पहिला उसले अपराध गर्ने चाहिँ मन मस्तिष्कमा उसको त्यो दिमागमा घुस्छ, म चोर्न जान्छु, म डाका गर्न जान्छु, म मान्छे लुट्छु, म मान्छे मार्छु भन्ने कुरो जब अपराधीको मन मस्तिष्कमा घुस्छ अनि त्यो अनुसार उसले योजना बनाउन थाल्छ, अनि त्यो योजना सोच्न थाल्छ, अनि एक दिन दुई दिन तिन दिन सोच्दाखेरि त्यो मुखबाट व्यक्त गर्न थाल्छ। त्यसकारण केपी ओलीको इन्टेन्सन, केपी ओलीको मगज, केपी ओलीको मनमस्तिष्कमा चाहिँ कस्तो रहेछ भन्ने कुरो हिजो जेलमा बस्दाको त कुरै नगरौँ, उहाँ अपराधी नै भएर अपराध गरेर जेलमा गएर बस्नुभयो 14 वर्ष, आएर पनि उहाँको मनमस्तिष्कमा त त्यो रहेको भएको कारणले गर्दा अस्तिको घटना घटेको हो नि त। अलिकति दयाभाव, अलिकति क्षमाभाव होइन, अलिकति करुणा भइदिएको भए त्यो क्रूरमा यो चाहिँ नरसंहार भन्छ क्या, मास मर्डर भन्छ यसलाई त, मास मर्डर हो, क्रूर हत्या। यस्तो मान्छे चाहिँ त्यो क्रूर अपराधीले मात्रै गर्न सक्छ। त्यो मनमस्तिष्कमा फेरि त्यो किसिमको इन्टेन्सन, खराब विचार, खराब योजना, खराब कुरा चाहिँ केपी ओलीको मनमस्तिष्कमा चल्न थालेको हो कि बरु प्रचण्ड चाहिँ कहिलेकाहीँ चाहिँ मठ मन्दिर धाउन थाले, गेरु वस्त्र पनि लाउन थाले। म त कुनै दिन लाग्छ मजाले चाहिँ प्रचण्ड चाहिँ जोगी बनेर, त्यो त एकदम उत्कृष्ट जीवन हो त।
जोगी बन्छन्,
जोगी भनेको लोभ, लालच, लोभ मोह, माया मोह, लोभ सबै त्यागेर एउटा चाहिँ सच्चा मानव बन्ने हो नि योगी बन्ने भनेको त, महामानव बन्ने हो नि त। बरु प्रचण्ड चाहिँ
सुध्रिन सक्लान्,
होइन बुद्धको मार्गमा, शान्तिको मार्गमा हिँड्लान्। उनले त जेन्जीको एजेन्डालाई नै समर्थन गरिरहेछ नि। मेरो जेन्जीको एजेन्डा र माओवादीको एजेन्डा चाहिँ धेरै हदसम्म मिल्छ भनिरहेछ। हुन पनि हो, उनी पनि कार्यकारी प्रधानमन्त्रीको एजेन्डालाई समर्थन गरिसके।
तर केपी ओली सुध्रिनेवाला छैनन्,
निर्वाचन प्रणाली फेरबदल गर्नुपर्छ भन्ने कुरामा प्रचण्डले भन्दै आएका हुन्। यिनै काङ्ग्रेस एमाले नै गठबन्धन सरकार बनाउँदाखेरि अब संविधान संशोधनको लागि सुझाव आयोग बनाएर व्यापक फेरबदल गर्ने निर्वाचन प्रणाली, यो निर्वाचन प्रणाली स्थायी सरकार बनेन, निर्वाचन प्रणाली र शासकीय स्वरूपमा केही हेरफेर गर्न त सहमत भएकै हो नि, तर नगरेको मात्रै हो नि, सत्तामा पुगेपछि नगर्ने क्या।
तर गरेन। ओके, अहिले अब भोलि चाहिँ नेकपा एमालेका नेता महेश बस्नेतले भोलि काठमाडौँमा मोटरसाइकल र्याली गर्दैछन्। उनले यतिसम्म पनि चुनौती दिएका छन् कि केपी शर्मा ओलीलाई छोएर त हेर, अब हाम्रो शक्ति प्रदर्शन गर्छौँ भनेर भोलि शक्ति मोटरसाइकल र्याली गर्दैछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो एमालेको लागि सबैभन्दा बढी घातक, आफ्नो खुट्टामा आफै बन्चौरो हान्नु भन्थे नि, आफ्नो खुट्टामा आफै बन्चौरो हान्दैछ।
एमाले किन?
यो समय भनेको कहिलेकाहीँ अस्ति पनि बाढी आयो, केही समय अगाडि नेपालमा चाहिँ भूकम्प आयो।
हो,
यो भूकम्प पछिको पराकम्पहरू भूकम्पले मात्रै विनाश गर्दैन नि। हामीले हेरेको छौँ नि, दुई दिन लगातार एउटै स्केलको भनौँ, पहिलो दिन अलिक ठुलो, दोस्रो दिन अलिक अझ कम सानोमा भूकम्प आएको थियो। पहिलो दिनकोले भन्दा दोस्रो दिनको भूकम्पले बढी क्षति भएको थियो नेपालमा।
भनेपछि
अब यो भूकम्प पछिको पराकम्पहरू हो, यो त 6 महिनासम्म आइरहन्छ। हेर्नुहोस्, अस्ति आन्दोलन भयो, जेन्जीको आन्दोलन सिद्धिएको छैन नि, यो त सुरु भएको हो नि। खोइ जेन्जीको न सरकार बनेको छ, न एजेन्डा पुरा भएको छ, न संविधान संशोधन भएको छ, न कार्यकारीको चुनाव बनेको छ, चुनाव बनेको छ। जेन्जीले चाहिँ यो मध्यावधि चुनाव गर्नलाई आन्दोलन गरे त होइन, जेन्जीको माग मध्यावधि चुनाव थियो त थिएन। यो चाहिँ 84मा चुनाव हुन्थ्यो, यो चाहिँ 82मा चुनाव गरिदिनु पर्यो भनेर चाहिँ आन्दोलन गरे होइन नि जेन्जीले।
हो,
यही संसदीय चुनाव गर्नुपर्छ, यही निर्वाचन प्रणाली, यही सरकार, यही संसदीय व्यवस्था, यही ढङ्गको शासन प्रणाली, यही अहिले चलिरहेको भ्रष्टाचार तन्त्रको चाहिँ संरक्षण त जेन्जीको माग थिएन। जेन्जीको माग के थियो भने भ्रष्टाचार चाहिँ मुक्त चाहिँ समाज, राज्य व्यवस्था।
कार्यकारी प्रमुखको चुनाव, यो कुनै पनि माग पुरा नभएको कारणले गर्दाखेरि अब यो अस्ति आन्दोलन चाहिँ एउटा भूकम्प हो, त्यसको पराकम्प चाहिँ अथवा अस्तिको आन्दोलनको पराकम्प चाहिँ यो 6 महिनासम्म आइरहन्छ।
हो, भनेपछि नेकपा एमाले जुन र्याली गर्दैछ त्यो चाहिँ आफ्नै घातकका निम्ति हुनेछ,
एमालेको लागि त्यो चाहिँ घातक हुनेछ, आफ्नै खुट्टामा बन्चरो हाने बराबर हुनेछ। त्यही कारणले हामीले भनिरहेछौँ क्या, काङ्ग्रेस हाफ किन भन्दा काङ्ग्रेस अहिले संयमित छ, धैर्य गरेर बसिरहेछ, बरु नेतृत्व परिवर्तनमा लागिरहेछ, काङ्ग्रेस छलफल चलाइरहेछ, काङ्ग्रेसलाई पुनर्संरचनामा लानुपर्छ भनिरहेछ, काङ्ग्रेसलाई शुद्धिकरण गर्नुपर्छ भनेर लागिरहेछ। राजनीतिक शुद्धिकरण नै गर्नु पर्यो नि त, सिक्नु पर्यो नि। सिक्यो भने सचियो भने यिनीहरू बचे। त्यो काङ्ग्रेसले अहिले सुझबुझ किन किसिमले अहिले चाहिँ गरिरहेछ। अब एमाले के भइरहेछ, एमाले नेतृत्व परिवर्तन पनि
चाहँदैन, सम्भवै छैन। म बाँचुन्जेलसम्म, म सकुन्जेलसम्म म नेतृत्व छाड्दिनँ भनेर त भनिसक्नुभयो त ओलीज्यूले।
किन न? अनि यो केपी ओलीले चाहिँ खोलेको व्यक्तिगत केपी ओलीको व्यक्ति प्राइभेट कम्पनी हो एमाले भनेको, केपी ओलीको प्राइभेट कम्पनी हो र उनका बा छोराको मात्रै हक लाग्ने, अंश लाग्ने।
अहिले भइरहेछ त प्राइभेट लिमिटेड।
त्यहाँ त छ नि त एमालेमा त्यत्रो अधिवेशन महाधिवेशन गर्नु पर्दैन। नेतृत्वमाथि प्रश्न आएपछि यहाँ यो नेपालमा सरकारबाट चाहिँ यिनीहरू मुक्त भए, सरकार चाहिँ ढल्यो, सत्ता ढलेन क्या। सत्ता भनेको एउटा चाहिँ सरकारमा जाने हुन्छ, सरकारमा गएर सत्ता चलाउने, एउटा पार्टीभित्र सत्ता, पार्टीभित्रको सत्ता चाहिँ उनको एकलौटी छ, केपी ओली एन्ड कम्पनी, उनलाई बा भन्ने होइन।
उनले त यतिसम्म भने कि यो चुनावमा हामी भाग लिँदैनौँ, जबसम्म संसद पुनर्स्थापना हुँदैन तबसम्म हामी यो चुनावमा भाग नलिने, चुनाव बहिष्कार गर्नेतिर गयो, अगाडि बढिसक्यो।
ल ठिक छ नि त। अब के गर्ने त? संसद, अब यो संसद पुनर्स्थापनाको विषयमा हामी न्यायालयहरूमा अहिले पनि छलफल चलिरहेछ, गरेर आइरहेछौँ कि एउटा आन्दोलनले पुरानो सत्ता विस्थापित भयो। केपी ओली त हेलिकप्टर चढेर कुर्सी छोडेर भागे नि त, देश चलाएर बस्नु पर्दैन थियो, शान्ति सुरक्षा दिएर बस्नु पर्दैन थियो, देशमा अमन चैन हुनु पर्दैन थियो, देशमा विकास हुनु पर्दैन थियो, देशका युवाहरू नेपालमा बस्न पाउनु पर्दैन थियो, विदेशै जानुपर्ने, अनि युवाहरू चाहिँ रोजगारीको लागि चाहिँ खाडी नै धाउनु पर्ने, त्यो अवस्था नगरेको कारणले केपी ओली भागेका हुन् नि। अनि त्यही नेतृत्वलाई राख्ने, त्यसपछि संसद पुनर्स्थापना गर्ने पुरानै सांसद, अनि के शेरबहादुर देउवा सबभन्दा ठुलो पार्टीका नेता हुन् क्यारे, कि शेरबहादुर देउवालाई छैटौँ पटक चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो,
सातौँ पटक बन्ने त योगै छ अरे नि त अहिले पनि।
योगै छ अरे होइन, उनलाई ल्याएर बनाउनु पर्यो, सबैभन्दा ठुलो दलको नेता होइन त।
हो,
केपी ओली त हेलिकप्टर चढेर भागे मान्छे हो नि, उनी भागेपछि त अर्को दलको खोज्नु पर्ला नि।
त्यो काङ्ग्रेस हो, ओ
ल कि शेरबहादुर देउवालाई ल्याउनु पर्यो, कि यही हेलिकप्टर चढेर भाग्ने ओलीलाई ल्याउनु पर्यो, यो नेपाली जनताले स्वीकार्छ त भने।
समस्या यहाँ नजिक छ।
अनि आन्दोलनबाट विस्थापित भएपछि हिजो पञ्चायत जाँदा पनि कृष्णप्रसाद भट्टराईलाई कारागारबाट ल्याएर प्रधानमन्त्री बनाएको होइन भने, अनि भोलि कारागारभित्र थिए होइन भने कृष्णप्रसाद भट्टराई थुनिएको ठाउँबाट होइन सिधै ल्याएर प्रधानमन्त्री बनाएको होइन अन्तर्मी सरकारको। भोलि यदि चाहिँ चुनाव गरेर जाने हो भने पनि रासोपाले अलिकति अघि भनेको जस्तो सबै फोरमलाई समेटेर गयो भने रवि लामिछानेलाई कारागारबाट निकालेर प्रधानमन्त्री हुने अवस्था छ।
अस्ति गरेको त्यही त हो रे त, प्रधानमन्त्री बनाउनका निम्ति कारागारबाट रविलाई छुट्याइएको हो रे क्या, समाचारहरू आइरहेका छन्।
अनि बाँकी अरू 14,000 कैदी चाहिँ के मन्त्री खान आएका?
अरू चाहिँ मन्त्री खान आएका अरे खास त।
कारागारले राख्न सकेन, सुरक्षा दिन नसकेर घर जाऊ भनेर पठाउने। ताला किन खोले त? कारागारभित्र राख्नु पर्दैन, त्यहाँ सुरक्षा दिनु पर्दैन राज्यले?
राज्य नै थिएन।
राज्यले त सिंहदरबार जोगाउन सकेन, संसद भवन जोगाउन सकेन यो नालायक सरकारले, अनि त्यो कारागारमा पनि अब त्यहाँ चाहिँ जोगाउन सकिँदैन भनेर घर पठाएको हो नि। तर रवि लामिछानेले पनि कारागार घर जाऊ भने पनि कारागारमै पर्यो, म जाँदिनँ, म जान मिल्दैन भनेर बस्नु पर्थ्यो। त्यो नबस्दाखेरि घर आएको चाहिँ विरोध भयो नि त,
हो, पछि आफै जानुपर्ने अवस्था पनि रह्यो।
आफै जानुपर्ने अवस्था आयो।
ओके, जुन हामीले संवाद गऱ्यौँ, अन्तिममा चाहिँ नेपाली जनताका निम्ति तपाईँको सन्देश चाहिँ के छ?
के छ भने अहिले देश तरल अवस्थामा छ, राजनीतिक तरल, अहिले सङ्कटको अवस्थामा छ। हामीले त सबै पार्टी, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, सुरक्षाकर्मी अथवा चाहिँ सुरक्षा निकाय, सबैलाई के भनेका छौँ भने नेपालमा एउटा मेलमिलापको वातावरण होइन, एउटा चाहिँ यो व्यवस्थापनको वातावरण बनाउनुपर्छ होइन।
त्यसको लागि चाहिँ बेस्ट मोडल भनेको मण्डेला मोडल भन्छ क्या। नेल्सन मण्डेलाले त्यत्रो वर्ष चाहिँ कैदमा बसेर, कारागार बसेर यातना सहेर पनि अनि राज्य सत्तामा आएपछि सबैलाई मिलाएर जुन दक्षिण अफ्रिकाको इतिहास बन्यो, देश विकास र निकासतिर उन्मुख भयो। त्यसै गरी नेपालमा पनि सबै राजनीतिक दलहरूले यतिखेर गृहयुद्ध मचाउने होइन, बिगार्न त जसले पनि सक्छ, बनाउनु देशको निर्माण गर्न हो नि, बिगार्न त बिगारेकै छैन, यत्रो बिगार्दा नि पुगेन भनेको।
हो।
देशलाई चाहिँ तपाईँले हेर्नु भने आर्थिक रूपमा, सामाजिक रूपमा, न्यायिक रूपमा होइन, देशको कार्यपालिका ध्वस्त भयो, यो व्यवस्थापिका ध्वस्त भयो, न्यायपालिकाको होइन सर्वोच्च अदालतदेखि नै ध्वस्त भयो, सिंहदरबार बचेन, संसद भवन बचेन। अब यो देशलाई जोगाउन, बचाउन, देशमा विकास र निकास दिनको लागि सबै राजनीतिक दलले चाहिँ मण्डेला मोडलले मेलमिलापको नीति ल्याएर सबैलाई मान्ने हुने, सबैलाई स्वीकार्य हुने, देशको लागि एउटा चाहिँ साझा प्लेटफर्म बनाऊ, साझा चाहिँ एउटा चाहिँ जनता नागरिक सर्वोच्चता हुने गरी, संवैधानिक सर्वोच्चता हुने गरी एउटा कार्यकारी देश चलाउने व्यक्ति जनताबाट चुनाउ भन्दा आपत्ति किन हो भने, काङ्ग्रेसलाई आपत्ति किन, एमालेलाई आपत्ति किन, माओवादीलाई आपत्ति किन भन्दा ठुलो सङ्गठन र ठुलो दल त यिनीहरू नै छन् नि। भोलि गएर कार्यकारी प्रमुख यिनीहरू पनि हुन सक्छन् नि जनताले रुचायो भने त। त्यस कारणले गर्दाखेरि जो फेलियर भइसकेको छ, जो डेट एक्सपायर जति, डेट एक्सपायर र फेलियर भइसकेका जतिलाई काङ्ग्रेस एमालेबाट नेतृत्वबाट बिदा गर्ने, त्यहाँ पनि युवाहरूले नेतृत्व गर्ने, सक्षमहरूले बौद्धिकहरूले नेतृत्व गर्ने, केपी ओली जस्तो 8 कक्षा फेल होइन, विष्णु पौडेल जस्तो अर्को चाहिँ 10 कक्षा फेल अर्थमन्त्री, अर्को शिक्षा मन्त्री फेरि चाहिँ 4 चोटि एसएलसी फेल भएका, यस्ता जमातले देश चलाउनु भएन क्या। अब भनेको मेरिटोक्रेसीको आधारमा एमाले भित्र पनि सक्षम, योग्य, दक्ष, पढे लेखेका, भिजन भएका नेताहरू छन् नि, काङ्ग्रेसभित्र पनि छन् नि। अब काङ्ग्रेस र एमाले पनि पुनर्गठन गर्नु पर्यो, पुनर्संरचना गर्नु पर्यो। अनि अरू नयाँ दलहरू पनि वैचारिक रूपमा, सैद्धान्तिक रूपमा चल्ने दलहरूको निर्माण गर्नु पर्यो। फेरि काङ्ग्रेस एमाले जस्तै दल बनाएर भएन, अरू वैकल्पिक राजनीतिक दल। त्यस कारणले गर्दा अहिले देश दुईटा ध्रुवमा बाँडिएको छ। नयाँ युवाहरू वैकल्पिक राजनीतिक शक्तिको एउटा शक्ति छ, ध्रुवीकरण भएको छ। एउटा पुरानो राज्य सत्ताहरू जो अहिले संसद पुनर्स्थापना भनेर टाउको उठाउन खोज्दैछन् नि, है, तिनीहरू पनि सच्चिनो अवस्था छ।
तिनीहरू पनि सच्चिन आवश्यकता छ
यी दुवै शक्तिहरूले चाहिँ स्वस्थ प्रतिस्पर्धामा चाहिँ भाग लिएर निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने।
भाग लिएर
मान्छेले यो यत्रो आन्दोलनले सत्ता विस्थापित भएपछि संविधानै त नयाँ लेख्न सकिन्छ, अन्तरिम संविधान बनाउन सकिन्छ, अन्तरिम सरकार बनाउन सकिन्छ, हैन। त्यही दिन चाहिँ केपी ओली भागिसकेपछि चाहिँ जेनजीको एउटा युवा गरेर चाहिँ म देशवासीको नाममा आह्वान गरे भए उही कार्यकारी प्रमुख हुन्थ्यो, हुँदैन थियो। तर जेनजी पुस्ताले त हाम्रो एजेन्डालाई समर्थन गरिदिनुहोस्, हाम्रो एजेन्डालाई चाहिँ लागू गरिदिनुहोस्, देश तपाईँहरूले चलाउनु भनेर अरू पुस्तालाई अझैसम्म त भनिरहेको छ त।
भनिरहेछ। हो हो हो,
भोलि गएर जेनजी पुस्ता मात्रै होइन, नेपाली नागरिकले यो सबै अहिले त संविधानको केही धाराहरू, केही उहरू, केही सच्याइ होइन, जेनजीसँग एउटा सम्झौता गर्नु पर्दैन। माओवादी चाहिँ शान्ति सम्झौता गरेर जङ्गलबाट आएर एकैचोटि संसद भवन छिरे होइन। अनि त्यसै गरी जेनजीसँग एउटा सम्झौता नभए पनि अलिखित सम्झौता त छ नि त।
त्यसरी नै गर्नु पर्थ्यो।
जेनजीको माग पुरा गर्छु भनेर आएको होइन यो सरकार, बनेको होइन यो सरकार, काङ्ग्रेस एमालेको समेत समर्थनमा बनेको हो नि यो सरकार त। यो सरकारमा हेर्ने हो भने तपाईँले हेर्नुहोस्, सबै पूर्व काङ्ग्रेस र पूर्व एमालेको अनुहारहरू छ।
हो।
सुशीला कार्की पूर्व काङ्ग्रेस होइन, यही रामचन्द्र पौडेलको कार्यकर्ता होइन सुशीला कार्की। तर जेनजीले के भन्यो भने हालाकि तिमीहरूकै मान्छे भए पनि, तिमीहरूकै पार्टीको भए पनि न्युट्रल मान्छेहरू, चन्द्र भण्डारीहरू जस्ता मान्छे होइन, सुवाङ नेमाङ जस्ता मान्छे, सुशीला कार्की जस्ता मान्छे होइन, ओमप्रकाश अर्याल जस्तो चाहिँ मान्छे, हिजो उनी पनि त एमाले हो।
सुवाङ नेमाङ जस्ता मान्छे।
अहिले केपी ओली गृहमन्त्री यो धारे हात लगाइरहेछन् महेश बस्नेत। हिजो महेश बस्नेतकै पार्टीको, केपी ओलीकै पार्टीको कार्यकर्ता होइन ओमप्रकाश अर्याल। अनि आफ्नै पार्टीको कार्यकर्ता वैचारिक रूपमा विचार मिलेन होला अथवा भ्याएन होला, पार्टी छोडेर बसेका मान्छेले गएर गृह मन्त्रालय चलाउँदाखेरि अब के गृह मन्त्रालय चाहिँ महेश बस्नेतलाई दिने त? महेश बस्नेतले राम्रोसँग गृह मन्त्रालय चलाउँछ नि त। त्यसकारण यो द्वन्द्वको उन्मुख देशलाई कसरी राष्ट्रिय मेलमिलापको वातावरणमा लाने, कसरी जेनजीहरूको एजेन्डा चाहिँ सपोर्ट गर्ने, देशका युवाहरू, देशका नागरिकहरू देशमै बस्ने वातावरण कसरी बनाउने भन्ने कुरामा यो सबैले एउटा गोलमेज सम्मेलन गरेर एउटा चाहिँ निष्कर्षमा जानुपर्ने ठाउँमा कहिले चाहिँ बाटा र्याली भनेको छ, कहिले मोटरसाइकल र्याली भनेको छ, कहिले के भनेर यो देशलाई द्वन्द्वमा लानु हुँदैन। र भोलिको आन्दोलन, जसरी आजको आन्दोलन एउटा समूहले फिर्ता लियो, हिजो जेनजीका केही समूहको आन्दोलन थियो, हालाकि प्रहरी प्रशासनले धरपकड गर्यो भन्ने कुरा आएछ होइन,
यी कुराहरूमा सचेत रहेर अगाडि
यसमा सचेत रहेर राष्ट्रिय मेलमिलापको चाहिँ वातावरण सिर्जना गर्नलाई जसरी एउटा काङ्ग्रेसले उदाहरणको रूपमा प्रस्तुत भइरहेछ, त्यसै गरी काङ्ग्रेस जत्तिकै परिपक्व भएर एमालेलाई पनि प्रस्तुत हुनको लागि चाहिँ हामी आह्वान गर्न चाहन्छौँ।
एमाले
नत्र भने फेरि अस्तिको आन्दोलन, फेरि जेनजी पुस्ताले त्यो आन्दोलनको उपलब्धिलाई फेरि निमोट्ने, फेरि कार्यकारीको चुनाव नगर्ने, फेरि निर्वाचन प्रणाली फेरबदल नगर्ने, फेरि शासकीय स्वरूप शासन सत्ता र भ्रष्टाचार तन्त्र चाहिँ यही किसिमको यथावत राख्ने हो भने अर्को उथल पुथल, अर्को मान्छेले भन्छ नि आफ्नो कालको निम्त आफै दिँदैछ भन्छन् नि, अर्को देश चाहिँ द्वन्द्वको भुमरीमा जान्छ।
देश
त्यतिखेर अहिले त केपी ओली गुन्डुमा छन् भन्ने थाहा छ, के अरे देउबा कहाँ बसेका छन् अत्तो पत्तो छैन।
थाहा छैन,
भोलि चाहिँ आफ्नै देशमा बस्न त पाएछन्, भोलि देशै छोड्नुपर्ने अवस्था चाहिँ आउन सक्छ है देश यो नेताहरूलाई।
अत्तो पत्तो नहुने। हस्,
यो चाहिँ
तपाईँको सुझाव,
होइन, यो चाहिँ यो चेतना चाहिँ हुनु पर्यो। यो हामीले पहिला पनि भनेको, अझै पनि यो देशका राजनीतिक पार्टीहरू, विशेष गरी ठुला पार्टी काङ्ग्रेस एमालेलाई के अलि सचिनु पर्यो, संयमी हुनु पर्यो।
तपाईँको सुझाव
नयाँ युवा, नयाँ पुस्ता, देशको नागरिकको राष्ट्रको हित हुने कुरामा चाहिँ सचेत हुनु पर्यो।
सचेत रहनु पर्यो।
होइन भनेदेखि भोलि चाहिँ आज त देशमा हुनुहुन्छ, कतै त्यस्तो विपद नआओस्, भोलि भाग्ने हेलिकप्टर पनि पाइएन भने हालत के हुन्छ, त्यो कुराको चाहिँ चेत रहोस्।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद, नमस्कार।